Hello guys, welcome back to my channel. र म अहिले चाहिँ घामले एकदम तडपिरहेको छु, किनभने म छतमा आएकी छु ह्याङ्की लिनको लागि। सुकाइरहेको थिएँ कि राम राम राम, पसिना हेर्नु न। यो छतमा आएर होइन नि, भर्खर आएकी छतमा त मैले। म होइन, यति गर्मी छ, यति गर्मी छ। अब बिर्तामोड जान आँटेको बाबा छोरी फ्रिज हेर्नको लागि, घरको फ्रिज हेरि नसक्नु भएको रहेछ। अनि त्यस पछाडि केही दसैँ अफर छ कि भनेर बुझ्नलाई पनि हो खासमा। अलिक शीतलमा बस्छु ल, घामले साह्रै तडपायो। अनि त्यही बजार जान आँटेको, यस्तो गर्मी छ, त्यही सुनाउन आएँ कि म अब बजार गएको फ्रिज हेरेको पनि हाल्छु, हेर्दै गर्नु। हजुरहरूलाई पनि किन्नु छ भने यस्तो राम्रो हुँदो रहेछ भनेर सजेसन दिन्छु। मेरो कामै केही छैन होइन अहिले, त्यही हेरेर बस्नु। तपाईँहरूको पनि केही काम छैन। अब दसैँको छुट्टी भइसक्यो, टियुले छुट्टी दिइसक्यो, अब घर चाहिँ गइसक्नुभयो होला आधी उधी त होइन। के गरेर बस्नु है, मेरो ब्लग हेर्नु बस्नु, मेरो सब्सक्राइबर बढाइदिनु, मेरो पुरानो आइडी गइहाल्यो, यही नयाँ आइडीलाई राम्रो बनाइदिनु दसैँभरिसम्म, के भन्नु। अनि हेर्नु न यहाँनिर यो चप्पल छ नि, यो देखियो कि देखिएन, म उल्टो पारिरहेको छु मोबाइल होइन। यो चप्पल क्या दसैँको चप्पल केही नभेटेर मेरो 40 41 लाग्छ क्या, मरिकट्टे नआउने 40सम्म कुनै कुनै आउँछ, त्यही पनि सानो खालको 40 आउँदो रहेछ, छिर्दै छिर्दैन मेरो त। अनि यो युनिसेक्स हो, यो चाहिँ केटा र केटी दुइटैको हो, यो मात्रै हुन्छ तपाईँलाई भनौँ। अनि यही भए पनि किनिदिन्छु भनेर सस्तो चाहिँ सस्तो पऱ्यो होइन, राम्रो छ। देखियो कि देखिएन, म अहिले फेरि हेर्छु, देखेको रहेन रहेछ भने उल्टो पारेर देखाउँछु। जम्मा 650मा किनेँ कि होइन, तर राम्रो एकदम सजिलो रहेछ। दसैँभरि पनि यही लाउँछु, कुर्तामा पनि यही लाउँछु। अब के गर्नु, खुट्टै यत्र बलट्याङ्ग्रा भएपछि। ल म बजार गएँ अब चाहिँ एकछिन। म बाबा अघिदेखि रुँगिराख्नु भएको, अहिले कराउन थाल्नुहुन्छ। गर्मी उत्पात गर्मी, के साह्रो गर्मी, मरेँ। ल बाई। यही हो चप्पल। ए यो ठिकै छ यतिको है। खुट्टै कस्ता नराम्रा घिनलाग्दा छन्, मलाई त देखाउन पनि लाज हुन्छ, अदुवा जस्ता। राम्रो छ तर यतिको चप्पल मलाई एकदम कम्फर्टेबल लाग्यो, मलाई यस्तै चप्पल सजिलो लाग्छ। अब let's go बजार विथ मी।
योभन्दा अलिक लेटेस्टमा चाहिँ यो आएको छ तपाईँलाई स्मार्ट रेफ्रिजरेटर भन्छ हजुरलाई। आफ्नो मोबाइलबाट एपबाट पनि चलाउनु मिल्यो, आफ्नो बाहिर पनि कन्ट्रोल गर्न सक्यो। र कुनै सामान तपाईँले चाहिँ बिग्रिन आँटेको छ भने अटोमेटिक नोटिफिकेसन आउँछ, सामान चाहिँ बिग्रिन दिँदैन। अहिलेको लेटेस्ट 2025को यो भयो हजुरलाई। 350 लिटरको सामसङको वारेन्टी 20 वर्षको भयो। डिजिटल इन्भर्टर, बिजुली कम्ती खाने, आवाज नआउने, फुल अप्सनमा यो भयो।
कस्तो दामी दामी बुट्टा क्या यो बुट्टा चाहिँ।
डबल डोरमा यो भयो 360 लिटरको भयो।
खालि ह्यान्डल न
हजुरलाई नेपालभरिको अफर प्राइस भनेको 32,500 छ। हजुर ठ्याक्कै पर्ने भनेको 31,000मा आयो। यो लगे पनि, यो लगे पनि, यो लगे पनि, यो लगे।
डबलवाला यता।
अब डबल डोरमा हजुरलाई वर्लपुल कम्पनीको 245 लिटरको भयो। अब यसको हजुरलाई ठ्याक्कै नेट पर्ने भनेको 48,000मा आयो, 48,000मा आयो। अब प्यानासोनिकको हजुरलाई 343 लिटरको जापानिज कम्पनी। अब यसको भनेको हजुरलाई ठ्याक्कै नेट पर्ने भनेको 71,000मा आयो, 71मा आयो। अब सिडीको छ, सिडी मेरिडाको छ, यो चाहिँ इन्टरनेसनल सिडीको, विश्वमा जहाँ पनि पुग्छ। अब फाइबर बडी, डिजिटल इन्भर्टर, बिजुली कम्ती खाने, आवाज नआउने। अब यो लिँदा 350 लिटरको हजुर ठ्याक्कै पर्ने भनेको 63,000मा आयो। अब सिडीको ठिक्क साइजमा छ तपाईँलाई यो 250 लिटरको भयो। अब यसको भनेको हजुर ठ्याक्कै नेट पर्ने भनेको 46,000मा आयो, 46मा आयो। अब यो 47 पऱ्यो, यो 48 पऱ्यो, यो 48 पऱ्यो, पल्लो 43 पऱ्यो।
यो चाहिँ के को?
हजुर, यसकै वर्कको तपाईँलाई 43,000मा त्यो आयो।
स्काई वर्थको।
अमेरिकन कम्पनी भयो।
यसको कति वर्षको वारेन्टी हुन्छ?
वारेन्टी 10 वर्ष, कम्प्रेसर वारेन्टी 10 वर्ष हुन्छ।
यहाँ चाहिँ सामसङको छ, यो 55 जति पर्ने अरे। यो चाहिँ
सामसङको हजुरलाई 253 लिटरको भयो यिनीहरू। नेपालभरिको अफर प्राइस भनेको 51,500 छ। हजुरलाई यसमा पनि अलिकति मिलाएर गरिदिन्छु। अब यो 253 लिटरको प्लेनमा भयो, यसमा स्ट्यान्डर्ड कलरमा। अब नेपालभरिको प्राइस भनेको तपाईँलाई चाहिँ 46,500 छ।
त्यसमा पनि आएर मिलाएर गर्छु।
हामीले चाहिँ यहाँ हेरिसक्यौँ। अनि अब एलजीको हेर्न जान आँटेको, के हुन्छ यहीँको मनपर्छ कि यहाँको पनि भिडियोहरू गरेर पठाइरहेको छु, पैसा दिदीहरूले हालिदिने हो, सुनाउनु पऱ्यो यति यति पर्ने रहेछ भनेर। अनि अब एलजीको पनि हेर्ने एकचोटि चाहिँ।
जम्यो। यो डिप फ्रिजलाई माथि पनि फ्रिज तल पनि फ्रिज गर्नु मिल्छ, कन्भर्ट गर्नु मिल्छ। माथि बन्द गरेर मुनि मात्रै चलाउनु मिल्छ, मुनि बन्द गरेर माथि मात्रै चलाउनु मिल्छ क्या। यो चाहिँ 5 in 1 convertible fridge. अरू फिचर एउटै हो, मोटर 20 वर्ष वारेन्टी भयो, इन्भर्टर सोलर चल्ने नै भयो, स्टेबलाइजर नचाहिने नै भयो, नन स्क्र्याचेबल बडी नै भयो, पछाडि जाली नभएकै भयो, एकदम नेट है। र तपाईँलाई मैले डिस्काउन्टमा पनि डिस्काउन्ट।
यिनीहरू 45,
यो 45, यो र यो 51, यो 55।
यहाँनिर जुत्ता हेर्न आएको अहिले चाहिँ अब बाबालाई।
टेबल देऊ त मलाई, प्लास्टिक एउटा।
दोब्रो अगाडि।
हजुर
ठिक हो,
यो व्हाइटको जोडा अनि यो ब्ल्याकको जोडा पनि होला।
मात्रै हो।
यो फाइनल हो अब। यो चाहिँ हाम्रो बुधबारे हटिया भन्छ भन्न चाहिँ यहाँनिर बुधबार हटिया लाग्छ। यहाँ चाहिँ हामी अहिले पिठो किन्न आएको, गाउँको पिठो। बेलुका भात खाँदिनँ नि त म, स्लिम हुने जर्नीमा छु।
यो आँटा पनि मिसकट हुन्छ कि क्या हो?
यो चाहिँ हाम्रो बाबाको फेभरेट प्लेस। बिर्तामोड आएको बेला यहाँ पान नखाइकन जानुहुन्न। यो चाहिँ ठ्याक्क बिएनसी, कहाँ छ बिएनसी देखिएन, बिएनसीको अगाडिपट्टि छ यो चाहिँ।
ऊ यहाँ एकजना अधिकारी सानो।
तिर यहाँ निकाल्दै
कोरी हेर्नु त कतिको सजिलो हुँदो रहेछ यो काइँयोले, सजिलै हुँदो रहेछ। बाबाको यस्तो अगाडि पनि थियो जस्तो लाग्यो मलाई जुत्ता, कि थिएन?
छ त ऊ त्यो यस्तै त छ नि त्यो अर्को पनि।
मोजा फ्रीमा माग्नु भएको नि, मोजा थोरै छ त, बिनेले त एक दर्जन ल्याएको अझै सकिया छैनन् होला ती।
मोजा त छँदै थियो त कि त्यसै। कति जोडी त झिकिसक्यो।
Finally we are home. अनि म चाहिँ के भन्न आँटेँ के भने त्यो जुत्ता किन्ने ठाउँमा म खतरा बार्गेनर भन्थेँ होइन, साथीहरूको अगाडि चाहिँ अलिअलि बार्गेन गरिदिन्थेँ, जे पाए त्यही बोलेर भए पनि हुन्छ नि, मलाई थाहा छ तपाईँहरूले यतिमा किन्नुभएको, यो तपाईँहरूले 500मा किन्नुभएको, त्यही पनि म 400 ज्यादा 900 दिन आँटेको छु, हो यस्तो खालको कुरा गरिदिन्थेँ क्या। अनि कहिले मेरो पनि पसल छ, मलाई थाहा छ कति पर्छ भनेर भन्थेँ, के भन्थेँ, हो यस्तो ल्याङल्याङ नै गर्थेँ नि त। अनि त्यस पछाडि आज बाबालाई किन्ने जुत्ता कति 2500 जति भनेको थियो, अनि 2350 दिनु भनौँ, अनि बाबाले घटाउनु 2200, ए 2200 होइन 2300, अनि त्यस पछाडि फेरि 2250 भने कस्तो 50-50 घटाउनु भएको भनेको। अनि हाम्रो मार्जिनै त्यति राखेको हुन्छ, हुँदै हुँदैन। अनि यस्तो जुत्तामा यस्तो यस्तो छ उस्तो छ भनेर पुरा उयो गरेर अनि गोल्ड स्टारको पनि हेर्नुभयो, तर अलिअलि खायो। हाम्रो बाबाको पनि बलडेङ्ग्रा खुट्टा, मेरो पनि बलडेङ्ग्रा खुट्टा हुन् क्या। बाबालाई केटाकै साइज पनि 44 45 लाग्छ, त्यो लिएको जुत्ता 47को हो भन्दै थियो त्यसले, अब त्यो पनि साइज अनुसारको हुन्छ नि त, के हुन्छ। अनि त्यस पछाडि अनि 2250 लास्ट भनेको थियो, अनि 2200सम्ममा दिन्छ होला भनेको बाबाले के को 2000 भन्दा एउटा मोजा हाल्न लाएर 2000मा माग्छु भन्नुभयो, अनि दिँदैन 2000मा भन्ने सोच्दै थिएँ होइन। अनि लास्टमा यही लान्छु लान चाहिँ, तर प्राइस मिलेन भन्नुभयो। अनि त्यस पछाडि त्यति नै हो क्या दाइ, अब तपाईँ सधैँ आउने मान्छे कहाँ ढाँट्छु म यताउता भन्दै थियो। अनि त्यस पछाडि एउटा मोजा हालिदिनु 2000मा दिनु भनेको, ल नि त एउटा मोजा हालिदिन्छु तर 2100 दिनु भने दिन्न, 2000मा दिनु भन्नु, थपक्क 2000मा दियो। म आफूले 2200 हाल्ने थिएँ क्या, मलाई अब हो र अस्ति भर्खर मैले बहिनीलाई 1900को जुत्ता किनिदिएको हो नि त, बार्गेन गर्नै नसकेर त पनि 2200 कति भन्दै थिएँ। अनि आउँदो रहेछ मान्छेले, गर्नु चाहिँ पर्दो रहेछ जस्तो लाग्यो मलाई। त्यही पनि आइपुग्यौँ, पसिना हेर्नु न, एकछिन भए पनि फ्यानमा बस्छु, लाइन छ भने लाइन फेरि किरिया कति जान्छ भने नि बोल्दिनँ, खालि बोल्छु, कति जान्छ अझै लाइन भने। अब आइया, एकछिन फ्यानमा बस्छु, लुगासुगा फेर्छु। आइपुगेँ। अब फ्रिजको दामहरू दिदीहरूलाई सुनाउँछु के कस्तो भन्छन्, अनि अर्को दिन भोलि कि त पर्सि गएर लिएर आउँछौँ हामी fridge. Let's see. Okay, bye bye, see you. Subscribe गर्दै गर्नु होला, हेर्दै गर्नु होला मेरो भिडियो। हस्, बाई बाई।